प्रस्तुत छ वैशाख महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि वैशाख महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त, प्रत्येक दिनको शुभ दिशाको बारेमा चर्चा गर्नेछु र ग्रह परिवेश, तपाईको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। वैशाख महिनाको 14 गते आइतबारको दिनमा दर्श श्राद्ध, हलो तथा निसी बार्ने, माता तीर्थ स्नान र आमाको मुख हेर्ने दिन रहेको छ। 16 गते मङ्गलबारको दिनमा परशुराम जयन्ती, त्रिपुष्कर बेलुका 8:40 रहनेछ। 17 गते बुधबारको दिनमा अक्षय तृतीया, धर्मघटादिदान, शिव पार्वती विवाह महोत्सव समेत रहेको छ। त्यस्तै गरी 18 गते बिहिबारको दिनमा भद्रा बिहान 5:27 बेलुका 4:31 रहनेछ र मजदुर दिवस समेत रहेको छ। 19 गते शुक्रबारको दिनमा आद्य जगद्गुरु शङ्कराचार्य जयन्ती र रामानुजाचार्य जयन्ती समेत रहेको छ भने 20 गते शनिबारको दिनमा अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस र त्रिपुष्कर दिउँसो 1:34 बेलुका 6:04 रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। वैशाख महिनाको 14 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 15 गते सोमबारको दिनमा उत्तर दिशा शुभ रहेको छ। 16 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 17 गते बुधबारको दिनमा पनि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 18 गते बिहिबारको दिनमा बिहान 7:58 अगाडि पूर्व, त्यस पछाडि पश्चिम दिशा शुभ रहेको छ। 19 गते शुक्रबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ भने 20 गते शनिबारको दिनमा दिउँसो 12:09 अगाडि पश्चिम र दक्षिण, त्यस पछाडि पश्चिम र उत्तरको दिशा शुभ रहेको छ। यो दिशातिरको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:10 मेष राशिमा, सोमबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 5:10बाट बिहिबार बिहान 7:58 वृष राशिमा, बिहिबार बिहान 7:58 पछाडि शनिबार दिउँसो 12:09 मिथुन राशिमा रहनेछ भने शनिबार दिउँसो 12:09 पछाडि कर्कट राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण यानि कि आइतबार र सोमबार यो दुई दिन तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्ने देखिन्छ। तपाईको कामकला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। विपरीत लिङ्गीको समेत साथ सहयोग प्राप्त हुनेछ। काम गर्ने उत्साह उमङ्ग बढेर जानेछ, जोस जाँगर थपिनेछ। तपाईले यो बेलामा लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउने, नयाँ सम्झौता गर्ने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ।
कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने खाले समय पनि रहेको छ। वाक अर्थात् बोलीको विकास हुनेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। यो बेलामा तपाईले तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला, पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यो नै तपाईको लागि लाभकारी बन्नेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। काम गर्ने जोस जाँगर एकाएक बढेर जानेछ। अघिल्ला दिनहरूमा तपाईसँग टाढिएका आफ्ना आफन्तजन साथीभाइसँगको सम्बन्ध क्रमशः प्रगाढ बन्दै जाने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा पनि कमाउन सकिनेछ। तपाईको आत्मबल आत्मविश्वासमा वृद्धि विकास भएर जानेछ। साथीभाइ बीचमा, दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी यो बेलामा पार्टनरसिपमा काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यो पनि दीर्घकालीन रूपमा टिक्ने सङ्केत देखिन्छ। काम कार्यकै सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत समेत देखिएको छ। तपाईलाई यो समय उत्साह र उमङ्गवर्धक रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक समयमा नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा हतार नगर्नुहोस्। पहिला थालेका काम कार्यहरू के के ओझेलमा परेका छन्, अपुरा रहेका छन्, तिनलाई नै पूर्ण गर्दै नयाँ जोस, नयाँ जागर, नयाँ योजनाका साथ अगाडि बढ्ने गर्नु तपाईँको लागि लाभकारी बन्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। बिहिबार र शुक्रबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन भने अलि कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण यानि कि आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। यो बेलामा अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। अरू व्यक्तिको लै लै उक्साटमा नलाग्नुहोला। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजहरूलाई रोक्नु नै आवश्यक हुन्छ। त्यस्तै गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउने, दुःख दिने हुन सक्दछ। गोपनीयतामा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको उक्साटमा नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। तपाईँ संयम सजग रहेर अगाडि बढ्नु नै लाभकारी बन्नेछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुगेको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ बन्दै जानेछ। काम गर्ने माहौल बन्नेछ। नयाँ नेतृत्वदायी काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिएको छ।
मन, वचन र कर्मको तालमेल मिल्नेछ, दूरदर्शी सोचाइ रहनेछ र तपाईले जुन काम कार्य थाल्नुहुन्छ त्यसबाट पछिसम्म लाभ तपाईले उठाउन सकिने भएको हुनाले नयाँ काम कार्यको आरम्भ गर्नु समेत राम्रो मानिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। आत्मकारक ग्रहको दृष्टि परेको हुनाले यो बेलामा तपाईले आर्थिक गतिविधिलाई अगाडि बढाउने गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईले हतार नगरिकन संयम सजग रहेर निर्णय गर्न सक्नुभयो भने यो बेलामा तपाईलाई पछिसम्म लाभ हुने खाले काम कार्यको आरम्भ गर्ने, अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने जस्ता शुभ पक्षहरू पनि देखिएको छ। त्यति न हो, पाएको मौकालाई ग्रहण गर्नुहोला, अल्छी गरेर नबस्नुहोला, काम नसाच्नुहोला। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। तपाईले त्यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। त्यसपछि यो बेलामा तपाईले साथी सङ्गीसँग मिलेर नयाँ कार्ययोजना रचेर अगाडि बढ्न पनि सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। कर्मको फल प्राप्त हुने खाले समय रहेको छ। आत्मीय जनसँगको मिलनले मन प्रफुल्लित बन्नेछ। त्यस्तै गरी आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यो बेलामा तपाईले जति काम गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने भएको हुनाले पाएको अवसरलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै लाभकारी हुनेछ। यसरी समग्रतामा हेर्दा तपाई वृष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शनिबारको दिन भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण यानि कि आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। त्यस्तै गरी यो बेलामा तपाईका रोकिएका वित्तीय काम कारोबारले गति लिनेछन्। आश मारेर बसेका कामकारीहरूले समेत गति लिँदा आश्चर्य लाग्नेछ, काम गर्ने माहौल बन्नेछ। प्रेमी जोडी भएर प्रियजनसँग नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। तपाईको दूरदर्शी सोचाइ रहनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। खुसीको खबर सुन्न पाइने खाले समय पनि रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता हुँदाहुँदै पनि कमजोर साबित भइनेछ। त्यस्तै गरी यो बेलामा नयाँ काम कार्यको आरम्भ गर्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने भएको हुनाले पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिनु राम्रो हुन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काममा बेकाममा समय खर्च गरेर बस्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत सजग संयम रहन आवश्यक देखिन्छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। अरूको उक्साटमा समेत नलाग्नु राम्रो हुन्छ। धैर्यता आवश्यक देखिन्छ। आफूभन्दा मान्यजन, अग्रज व्यक्ति, आफूभन्दा नेतृत्ववर्ग ती व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर मिल्नेछ। तन मन धन वचनलाई तालमेल मिलाएर अगाडि बढ्न सकिने खाले समय रहेको छ। तपाईँका टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध क्रमशः प्रगाढ बन्दै जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने सङ्केत समेत देखिन्छ। जे होस्, यो बेलामा आकस्मिक धनलाभ हुनेछ, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। त्यस्तै गरी व्यवसाय फस्टाउनेछ भने दूरदर्शी सोचाइरहनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइने खाले समय पनि रहेको छ। तपाईले कुनै पनि नवीन काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ भएर जाने सङ्केत देखिन्छ। आफ्ना दैनिक दिनचर्यामा समेत केही समस्याहरू आइलागे भने कुल कुटुम्ब चेलीबेटीको सहयोग सल्लाह लिएर अगाडि बढ्दा पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। तपाईँको बोलीको प्रभाव जम्नेछ। त्यस्तै गरी यो बेलामा तत्काल प्रतिफल नमिले तापनि निरन्तर रूपमा दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। ती खाले क्रियाकलापमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता अल्छीपना पैदा हुन सक्दछ, त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा मिथुन राशि हुनेजनका लागि आइतबार र सोमबार यो दुई दिन आर्थिक आगमनका दृष्टिले उत्कृष्ट समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन खर्चिलो रहेको छ, अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण यानि कि आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। कर्म भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यक्षेत्रमा केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा सरलतापूर्वक बन्ने सङ्केत समेत देखिन्छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा मन मिल्ने व्यक्तिसँगको जम्काभेट हुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर जुट्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। व्यवसाय फस्टाउनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। दूरदर्शी सोचाइरहनेछ। काम गर्ने माहौल बन्नेछ। सकारात्मक समय रहेको छ। अगाडि बढ्नु नै तपाईँको लागि लाभकारी बन्नेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला।
पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। त्यस्तै गरी लै लै उक्साटमा लागेर फुर्मासे बानी पो विकास हुने हो कि भन्ने सम्भावना छ, त्यसलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। यो बेलामा गोपनीयतामा समेत विचार पुर्याउनुहोला। विपक्षीहरू सक्रिय रहने समय रहेको हुनाले कोही व्यक्तिको पनि फन्दामा नपर्नुहोला। सजग संयम रहेर आफ्ना नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। जताबाट पनि खुसीको खबर सुन्न पाउनुहुनेछ। व्यवसाय फस्टाउनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। तपाईँको सृजनात्मक कलाको चर्चा हुनेछ। व्यवसाय फस्टाउनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ भने नयाँ जिम्मेवारी लिएर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँले पहिलाबाट रोकिएर रहेका काम कार्यहरूलाई प्रयास पहल गर्ने, अगाडि बढाउने प्रयास गर्नु नै राम्रो हुनेछ, जसको तपाईँले प्रतिफल सकारात्मक पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिने समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ भने शनिबारको दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म कर्म दर्शनमा विशेष तपाईँको ध्यान जाने खाले समय पनि रहेको छ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन समेत सक्नुहुनेछ। तपाईँको दूरदर्शी सोचाइ रहनेछ। रोकिएका काम कार्यहरूमा सकारात्मक परिणाम ल्याउन सकिने खाले समय रहेको हुनाले पाएको अवसरलाई ग्रहण गर्नुहोला। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमय मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस जागरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। कर्मभाव खुलेको छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई पुनः प्रयास पहल गर्दा तपाईँले अगाडि बढाउन पनि सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। यो बेलामा पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट, आफूभन्दा अग्रज व्यक्तिहरूको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने सङ्केत समेत देखिएको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। दूरदर्शी सोचाइ रहनेछ। सोच्न सक्ने क्षमताको विकास हुनेछ। तपाईँलाई यो बेलामा तत्कालै प्रतिफल नमिले तापनि तपाईँले गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ हुन्छ। त्यसकारणले पाएको अवसरलाई ग्रहण गर्नु राम्रो हुन्छ।
प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ र नयाँ स्थानको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। समय तपाईँको लागि आर्थिक दृष्टिले विशेष उन्नतिकारक मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साहटमा पनि नलाग्नुहोला। आफूले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। तपाईँले केही सोच्दै नसोची निर्णय लिँदाखेरिमा त्यसले पछि गएर आफैलाई घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। त्यसकारणले यो बेलामा आफूभन्दा अग्रज व्यक्ति, मान्यजनसँगको सम्बन्धलाई प्रगाढ राखेर ती व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अरू व्यक्तिको समेत सहयोगीमा तपाईँ पर्नुहुनेछ, अरू व्यक्तिलाई साथ सहयोग दिन पाउनुहुनेछ। मङ्गलबार र बुधबार यो दुई दिन कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाउँदै अगाडि बढ्न सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिको सङ्केत देखिन्छ भने शनिबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण यानि कि आइतबार सोमबार यो दुई दिन तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत सजग संयम रहनुहोला। पूर्व तयारी पूर्व रिपोर्टका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अनि गोपनीयता भङ्ग हुँदा विपक्षीहरूले स्थान पाउने, आफू कमजोर बन्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत विचार पुर्याउँदै तपाईँ सजग संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको लै लै उक्साटमा नलाग्नुहोला। यो बेलामा तपाईँले दूरदर्शी सोचाइ राख्ने, पछिसम्म लाभ हुने खाले क्रियाकलापको आरम्भ गर्ने अनि परोपकारी कल्याणकारी काम कार्यमा समय व्यतीत गर्ने खाले समय रहेको छ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। धेरै व्यक्तिलाई तपाईँले खुसी तुल्याउन पनि सक्नुहुनेछ। त्यस्तै सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। धर्म दर्शन अध्यात्मबाट तपाईँलाई आनन्दको अनुभूति समेत हुनेछ। अरूले के भन्छन् भन्दा पनि आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट कर्मभाव यानि कि दशम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई प्रयास पहल गर्दा अगाडि बढाउन पनि सक्नुहुनेछ। नेतृत्ववर्ग हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिँदा रोकिएका काम कार्यलाई अगाडि बढाउन मद्दत पुग्नेछ। अप्ठ्यारा परिस्थितिबाट तपाईँ बाहिर निस्कन पनि सक्नुहुनेछ। यो बेलामा नयाँ कार्ययोजना रच्ने, कार्यक्षेत्रमा केही खाले अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल बन्ने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। आफू नै जागरुक बन्न आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। प्रेम भाव जागृति हुनेछ। मन मिल्ने प्रेमी जोडी भएर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। वाहन सुख मिल्नेछ। तपाईलाई कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट र श्रम मार्गबाट समेत सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। कुनै पनि नयाँ लगानीको अवसर, सम्झौताको अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर रहेको छ। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन क्रमशः सुधारोन्मुख समय रहेको छ। अरू व्यक्तिको लैलैमा नलाग्नुहोस्, इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शनिबारको दिन आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण यानि कि आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। मान्यजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन समेत सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी यो बेलामा आकर्षण शक्ति बढ्ने, शृङ्गारिक कृत्यमा ध्यान जाने, मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। तपाईलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई अगाडि बढाउनु नै राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लहैलहै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा पूर्व तयारी पूर्व रिपोर्टका साथ अगाडि बढ्न आवश्यक देखिन्छ भने महत्त्वपूर्ण काम कार्यको निर्णय लिनु पूर्व आफूभन्दा अग्रज व्यक्ति, मान्यजन, गुरुवर्ग, पिताको सहयोगबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। ती व्यक्तिहरूको सल्लाह लिनु राम्रो हुन्छ। धैर्यता आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोस्। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई अगाडि नबढाउनु नै राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि भाग्यभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्नेछ। यो बेलामा आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। त्यस्तै सामाजिक काम कार्यबाट जस मिल्ने, धर्म दर्शन अध्यात्मतर्फ बढी मन जाने, धार्मिक क्रियाकलापमा सरिक हुन पाइने, कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने जस्ता शुभ सङ्केतहरू देखिएको हुनाले यो बेलामा अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। त्यस्तै गरी दूरदर्शी सोचाइरहनेछ। तपाईले कार्यक्षेत्रमा केही खाले अदल बदल चाहनु भएको थियो, प्रयास गरिरहनु भएको छ, भइरहेको छैन भने पनि प्रयास पहल गर्दा तपाईको जुन योजना छ त्यो सफल बन्ने सङ्केत समेत देखिन्छ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। पिता, अग्रज, गुरुजनको साथ सहयोग भरपूर रूपमा प्राप्त हुने खाले समय पनि रहेको छ। यो बेलामा नयाँ योजना रच्नु, नयाँ काम कार्यको आरम्भ गर्नु अत्यन्तै उत्तम मान्न सकिन्छ। अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन कमजोर रहेको छ, नयाँ काम कार्यको आरम्भ नगर्नु नै उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन क्रमशः सुधारोन्मुख समय रहेको छ, नहत्तासिनुहोला। तत्कालै प्रतिफल नमिले तापनि तपाईलाई दीर्घकालीन रूपमा लाभ हुने खाले काम कार्यको आरम्भ गर्न सकिनेछ भने शनिबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आर्थिक क्षेत्रमा विशेष प्रगतिकारक समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। पहिला गरेको लगानी परिश्रमको तपाईले आर्जन लिने खाले समय पनि रहेको छ। शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर भइदिँदा आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। यो बेलामा धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले तपाईले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने खाले समय पनि रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइने खाले समय पनि रहेको छ। यो समय तपाईको हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। यो बेलामा तपाईले पहिला थालेका र अपुरा रहेका क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यी चिजहरूलाई रोक्नु नै उपयुक्त हुन्छ। अरू व्यक्तिको उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई पनि नियन्त्रण गर्नुहोला। आफूभन्दा अग्रज व्यक्ति मान्यजनको साथ सहयोग लिनुहोला। ती व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला र यो बेलामा धैर्यता आवश्यक देखिन्छ, नहत्तारिनुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ।
परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्नेछ। यो बेलामा सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत रहने खाले समय पनि रहेको छ। त्यस्तै गरी तपाईँले यो बेलामा पहिलाबाट बिग्रिएका काम कार्यहरूलाई क्रमशः सुधार गर्दै नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। धार्मिक क्रियाकलापमा, परोपकारी क्रियाकलापमा, कल्याणकारी क्रियाकलापमा समय व्यतीत गर्न पाउँदा हर्षित पनि भइनेछ। तपाईँलाई यो समय तत्कालै नमिले पनि पछि दीर्घकालीन रूपमा फाइदाजनक समय मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर रहेको छ। हतारिएर नयाँ निर्णय नगर्नुहोला भने शनिबारको दिन क्रमशः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न समेत सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन समेत पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। मान्यजनसँगको सम्बन्ध समेत प्रगाढ रहने खाले समय रहेको छ। यो समय तपाईँको लागि विशेष शुभकारक मान्न सकिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे बमोजिमको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। तपाईँको दूरदर्शी सोचाइ रहनेछ। व्यावसायिक क्षेत्रमा अझ नयाँ फड्को मार्ने खाले समय पनि मान्न सकिन्छ। तपाईँले गर्नुभएको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने खाले समय पनि रहेको छ। तपाईँलाई आकस्मिक रूपमा उन्नति, प्रगति र नयाँ काम कार्यको जिम्मेवारी मिल्ने सङ्केत समेत देखिन्छ। तर धेरै काम कार्यको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। दाम्पत्य सम्बन्धमा समेत केही खाले उतार चढाव थियो भने त्यो हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाउनुहुनेछ। तपाईँलाई यो बेलामा उत्साह उमङ्ग छाउने, नयाँ नयाँ परिवेशको अनुभव लिन पाइने खाले समय पनि मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि केही कमजोर रहन सक्दछ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको समेत विचार पुर्याउन आवश्यक देखिन्छ।
अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्य ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसतर्फ समेत ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा नलाग्नुहोला। यो बेलामा आफूभन्दा अग्रज व्यक्ति, मान्यजन, गुरुवर्गको विशेष साथ सहयोग लिनुहोला। ती व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला अनि बोलीमा विचार पुर्याउनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। संयम सजग रहेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुने जनहरूका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन बौद्धिक कलाको प्रशंसा हुने र पारिवारिक सद्भाव कायम रहने समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन भने अलिक कमजोर रहेको छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार सोमबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयलय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूले के भन्छन्, अरूले के गर्छन् त्यसतर्फ ध्यान नदिनुहोला। इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीलाई अगाडि बढाउन आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। सँगसँगै यो बेलामा केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु तपाईँको लागि शुभ हुन सक्दछ। धैर्यता आवश्यक देखिन्छ। हतारमा गरेको निर्णय नकारात्मक बन्न सक्दछ, त्यसकारणले हतारमा कुनै पनि निर्णय नलिनु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। सृजनात्मक क्रियाकलापमा सहभागी हुन पाइने खाले समय पनि रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सृजनात्मक क्रियाकलाप सँगसँगै तपाईँको मानसिक क्षमताको कदर हुने, शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिकारक समय रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न समेत सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे बमोजिमको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। यो बेलामा तपाईलाई विपक्षीहरू कमजोर भइदिने र आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनको लागि सहजताको अनुभव हुनेछ। सँगसँगै शत्रुपक्ष कमजोर भइदिँदाखेरिमा आर्थिक क्षेत्रमा समेत प्रगतिकारक समय मान्न सकिन्छ। तपाईले धन सञ्चय गर्न पाउनुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई अझ निखारेर अझ बलियो भएर अगाडि बढ्न पाइने खाले समय पनि रहेको छ। तर धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने विचार पुर्याउन आवश्यक देखिन्छ। आर्थिक दृष्टिले भने दिन उत्तम मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। तपाईले गर्नुभएको काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। त्यस्तै गरी आकर्षण शक्ति बढेर जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने खाले समय पनि रहेको छ। शैक्षिक क्षेत्रमा समेत उन्नतिकारक समय रहेको छ। यो बेलामा तपाईलाई विशेषतः नयाँ काम कार्यको जिम्मेवारी प्राप्त हुने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने र नयाँ जोस नयाँ जाँगरका साथ नयाँ काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर रहेको छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ, प्रयास पहल जारी राख्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिकारक समय रहेको छ भने शनिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। आफू सरहका साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध अति प्रगाढ रहने खाले समय पनि रहेको छ। तपाईले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। यो समयमा काम गरेर देखाउने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि मान्न सकिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन भनेको सामान्य कुरामा पनि केही विवाद हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयले उक्साटमा नलाग्नुहोला। केही खाले विवादी क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्, आफू कमजोर भइने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले गोपनीयतामा समेत विशेष विचार पुर्याउनुहोला। तपाईले विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्ने, तपाईलाई समस्यामा पार्न सक्ने सम्भावना देखिएको हुनाले यो बेलामा अरूको विश्वासमा आफ्ना काम कार्यहरू पनि नसुम्पनुहोला। तपाई सजग संयम रहेर आफ्ना नियमित क्रियाकलापहरूमा दत्तचित्त भएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ, परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। साथसाथमा यो बेलामा मिष्टान्न भोजन प्राप्तिको योग समेत रहेको छ। तपाईले नयाँ नयाँ क्षेत्र, नयाँ नयाँ परिवेशको जानकारी लिन पनि पाउनुहुनेछ। तपाईलाई टाढाबाट खुसीको खबर सुन्न पाइने खाले समय पनि रहेको छ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ, सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि काम कला देखेर प्रभावित बन्ने र साथ सहयोगमा आउने सङ्केत देखिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गले लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सकिने सङ्केत देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। व्यवसाय फस्टाउनेछ, दूरदर्शी सोचाइरहनेछ, सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ र लामो समयदेखि रोकिएका वित्तीय आर्थिक काम कारोबार र कोही व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सकिरहनु भएको छैन भने प्रयास पहल गर्दा उठाउन सकिने सङ्केत समेत देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोस्, अन्य पक्ष भने सकारात्मक नै मान्नु पर्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। मङ्गलबार र यो बुधबार यो दुई दिन कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन शैक्षिक क्षेत्रमा उन्नति प्रगति कारक समय रहेको छ। त्यस्तै शनिबारको दिन भने तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा उन्नति कारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। दूरदर्शी सोचाइ रहनेछ। बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट गरेका कामकार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले ती खाले क्रियाकलापलाई प्राथमिकताका आधारमा अगाडि बढाउन समेत आवश्यक देखिन्छ। नयाँ नयाँ अवसर प्राप्तिको योग र सम्भावनाको समय रहेको छ, तर तपाईँले काम साच्नाले भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना हो। त्यसकारणले जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने पछिसम्म तपाईँको आफ्नो पकड रहने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा अझ बढी झुकाव रहने खाले समय रहेको छ। साथीभाइ दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो अमेल हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। उक्साटमा निर्णय लिँदा पछि गएर त्यो निर्णयले आफूलाई नै समस्यामा पार्न सक्दछ। त्यसकारणले सोच विचार गरेर नयाँ निर्णय लिन पनि आवश्यक देखिन्छ। यो बेलामा तपाईँले पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोला, व्यस्त रहने गर्नुहोला। अत्यावश्यक काम कार्यहरू भएमा मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल मिल्ने सङ्केत देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि सकारात्मक बन्नेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। त्यस्तै गरी मन वचन कर्मको तालमेल मिल्नेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। त्यस्तै गरी शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिकारक समय मान्न सकिन्छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र तपाईँको बौद्धिक कलाको समेत प्रशंसा हुने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला।
मंगलबार र बुधबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। साथी सङ्गीको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर रहेको छ। अरूको उक्साटमा नयाँ निर्णय नलिनुहोला भने शनिबारको दिन पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।